आजको यो भिडियो निकै रोचक हुनेवाला छ, किनकि आज हामी संस्कृति पार्टीका अध्यक्ष तथा धरानका मेयर हर्क साम्पाङको आलोचना र तारिफ, कमजोरी र राम्रा पक्षहरू, सुझाव र सम्भाव्यता अनि वर्तमान र आउँदा दिनबारे गजबकै बहस गर्नेछौँ। एक शब्दमा भन्ने हो भने नेपालको राजनीतिमा पूर्वबाट उदाउँदै गरेको एउटा गतिलो आवाज हो हर्क साम्पाङ। अरू राजनीतिक दल वा व्यक्तिको भन्दा उनको समर्थक र संस्कृति पार्टीको कार्यकर्ता भावनात्मक हिसाबले धेरै बलियो गरी जोडिएको छ र जोडिन्छन् पनि। किनकि अरू अरू दल खोल्ने बेला वा राजनीतिमा आउँदै गर्ने बेला ठुला ठुला आश्वासन र धेरै मिठा मिठा कुराहरू गरेर आउँछन् र तिनका मिठा कुरालाई धेरैले पत्याएका हुन्छन् र त्यही कारणले जोडिएको पनि हुन्छ। तर समय बित्दै जाँदा उनले हिजो बोलेका कुराहरू पुरा गर्न सक्दैनन् र बिस्तारै उनका समर्थक र कार्यकर्ताहरू टाढिँदै जाने गर्दछन्। यो नेपालमा हालसम्म चल्दै आएको चलन हो। तर हर्क साम्पाङको हकमा भने ठ्याक्कै यसको उल्टो छ, किनकि उनी सुरुमै तितो कुरा गर्छन्। जस्तो यो सुनौ।
रुखो बोल्छु, झुटो बोल्दिनँ। रुखो बोल्छु, झुटो बोल्दिनँ। नढाँट्नुहोस्, नढाँट्नुहोस्। ढाँटेर राजनीति गर्नु छैन मलाई है। तपाईँहरूलाई मनपर्छ भने मलाई भोट दिनुहोस्, नदिँदा नदिँदा पो हुन्छ, म एक्लै भए पनि काफी छु, तर ढाँटेर चाहिँ म राजनीति गर्दिनँ है।
अब भइदिन्छ के भने उनको यस्तो तितो बोलीको कारणले गर्दा कमै मात्रै मान्छे उनको समर्थक वा पार्टीको कार्यकर्ता बनिदिन्छन्, तर जतिजना बन्छन् त्यो चाहिँ पक्का खालको बन्छन्। जसको उदाहरण आज उनको पछाडि लाग्ने भिडलाई हेर्दा पुग्छ, किनकि आजको दिन जो जो हर्क साम्पाङको अघि पछि हिँड्छन् वा उनको समर्थन गर्छन् उनीहरू यस्तो कट्टरवादी छन् कि उनीहरूलाई साम्पाङको विरुद्ध एक शब्द पनि सुन्ने मन नै हुँदैन। उनीहरू साम्पाङको लागि आइपरे आफ्नो ज्यान पनि दिन तयार भएको जस्तो देखिन्छन्। जसको एउटा ज्वलन्त उदाहरण हो साम्पाङले विगत 3 वर्षदेखि सञ्चालन गर्दै आएको श्रमदान, जहाँ मानिसहरू आफ्नो पैसा, मेहनत र समय सबै कुरा निशुल्क रूपमा दिन तयार भइरहेको देखिन्छ। हो, यही मोडलको कारणले गर्दा नेपालको राजनीतिको इतिहासमा हर्क साम्पाङ र संस्कृति पार्टी एउटा निकै बलियो बोन्डिङ भएको दल र नेता बन्ने पक्का छ, किनकि राजनीति भनेको जहाँ छ जनता त्यहीँ छ राज्य। काठमाडौँका मेयर बालेन शाहसँग मिलेर राजनीतिक भविष्य अगाडि बढाउने योजना बनाएको साम्पाङले जेनजी आन्दोलनपछि एक्लै दल खोले, किनकि उनले बालेनबाट धोका खाए। बालेनले उनलाई फकाउन निकै कोसिस गरे, हुँदाहुँदै सार्वजनिक रूपमै I love you भन्ने स्ट्याटस समेत लेखे, तर उनी अझै पनि मान्ने मुडमा देखिँदैनन्। त्यसपछि त्यही झोकमा अब एकल नेतृत्वमै म यो देशको प्रधानमन्त्री बनेरै देखाउँछु भन्ने कसम खाएका साम्पाङ राजनीतिक दौडमा लागि परेका छन्। उनको अबको एउटै उद्देश्य भनेको आफू जसरी हुन्छ देशको प्रधानमन्त्री बन्छु भन्ने छ, जुन जेनजी आन्दोलन पछिको अन्तरिम सरकारमा पुरा हुन सकेको थिएन। त्यसैले निर्वाचन आयोगमा दल दर्ता भएसँगै उनी अहिले खास गरी पूर्वका केही जिल्लाहरूमा आक्रामक तरिकाले पार्टीको प्रचार प्रसार गर्नमा व्यस्त देखिन्छन् र नभन्दै अहिले उनी जहाँ जहाँ जान्छन् त्यहाँ कहीँ सयौँ त कहीँ हजारौँको भिड देखिन्छ नै देखिन्छ। यतिसम्म त ठिकै थियो, तर आजकल हरेक भाषण वा वक्तव्यमा हर्क साम्पाङले एउटा प्याटर्नलाई निकै फलो गरेको देखिन्छ। त्यो हो म माथि जानको लागि अरूलाई तल झार्नै पर्छ भन्ने। यो प्याटर्न अर्थात् सोचबाट तपाईँ हामी सबै नेपालीहरू ग्रसित छौँ। भन्नुको अर्थ हामी धेरैलाई आजको दिनमा लाग्छ कि मानव बजारमा मेरो कुनै सामान बेच्नु छ भने मेरो जस्तै देखिने र मेरो जस्तै खालको अर्को कम्पनी वा व्यक्तिको सामानबारे मैले नराम्रो भन्नै पर्छ अनि मात्रै बल्ल मेरो सामान बिक्छ वा म माथि पुग्छु भन्ने सोच। यही सोचले गर्दा आज तपाईँ हामी नेपालीहरू धेरै पछि परेका छौँ र भविष्यमा पनि पछि परि नै रहनेछौँ, यो पक्का हो। यो कुरा बुझाउनको लागि म तपाईँलाई एउटा गतिलो उदाहरण दिन्छु, मजाले सुन्नुहोला। जस्तो अहिलेको डिजिटल दुनियाँमा कुनै पनि व्यक्ति, घटना वा संस्थाको बारे जानकारी लेख्ने वा राख्ने सबैभन्दा ठुलो ठाउँ भनेको विकिपिडिया हो, किनकि प्रायः जस्तो हरेक जानकारीको स्रोत गुगलले विकिपिडियाबाटै लिने गर्छ र यो पूर्ण रूपमा निशुल्क छ। तर यहाँ भएका कतिपय एडिटरहरू यति एरोगेन्ट र घमण्डी हुन्छन् कि तिनीहरूले गर्दा धेरैलाई विकिपिडिया देखेर वाक्क लागेर आउँछ। अब विश्वमा विकिपिडिया देखेर वाक्क लाग्नेहरू धेरैजना छन्, तीमध्ये एक व्यक्ति हुन् एलन मस्क र अर्का व्यक्ति हुन् म अर्थात् रोशन श्रेष्ठ। हामी दुवैजनालाई विकिपिडियामा एडिटरहरूले गर्ने दिगदारी देखेर वाक्क लाग्यो, तर हामीले विकिपिडिया र त्यहाँका एडिटरहरूबारे नराम्रो भन्दै मात्रै बसेनौँ। हामी दुवैले आफ्नै विकिपिडिया खोल्यौँ। लगभग सेम टाइम जस्तैमा एलन मस्कले ग्रोकिपिडिया खोल्यो र मैले विकिएनपी खोलेँ। अब एलन मस्क विश्वकै धनाढ्य व्यक्ति थिए, त्यसैले उनले ग्रोक एआईले चल्ने अटोमेटिक चलाउने खालको ग्रोकिपिडिया खोले। म परे सामान्य पत्रकार, त्यसकारण गर्दा मैले नेपालको लागि मात्रै टार्गेट गरेर विकिएनपी खोलेँ। तर उद्देश्य एउटै थियो, विकिपिडियाले रिजेक्ट गरेको र नसमेटेको सबै विषय वा व्यक्ति हामी समेट्छौँ भन्ने। त्यसपछि हामीले विकिपिडियाको अल्टरनेटिभको रूपमा आफ्नो प्लेटफर्म खोल्यौँ र विकिपिडियाको विरोध गर्न छाडेर आफ्नो प्लेटफर्मलाई राम्रो बनाउनतिर लाग्यौँ र नभन्दै आज केवल 6 महिनाभित्रै गुगल सर्चमा विकिपिडियासँग टक्कर गर्ने लेभलमा पुगिसकेको छ विकिएनपी। अब मैले यो कहानीबाट भन्न खोजेको के हो भने अहिले हर्क साम्पाङले हरेक भाषणहरूमा प्रायः जस्तो कुलमान घिसिङ, बालेन शाह, रवि लामिछाने लगायत अन्य नेताहरूको विरोध गरेको र आलोचना गरेको मात्रै देख्छु र सुन्छु। तर साम्पाङलाई मेरो सुझाव छ, यदि साँच्चै संस्कृति पार्टीमा सबैलाई अटाएर लाने हो भने अहिले अरूको विरोध र कमजोरी केलाएर बस्ने समय हुँदै होइन। यो समय त आफ्नो पार्टीको बारे केवल राम्रा कुराहरू, पार्टीको सिद्धान्तहरू, विचारहरू जनतालाई बुझाउने समय हो, किनकि समय निकै मूल्यवान हुन्छ। अनि साम्पाङले आफ्नो यस्तो अमूल्य समय अरूको विरोध र आलोचना गर्नमै बढी खर्चिन थाल्यो भने उनको बारेमा आम युवाले सोच्ने धारणा नकारात्मक बन्दै जाने पक्का छ। त्यसैले साम्पाङले बेलैमा बुझ्न र मनन गर्न जरुरी छ कि आफ्नो सामान बेच्न अरूको सामानलाई नराम्रो भनिराख्नै पर्दैन। केवल आफ्नो सामानको राम्रो विज्ञापन गर्न सके बजारमा आएका अरू सामानहरू स्वत पछि पर्दै जानेछ। किनकि आज बालेन, रवि, कुलमानको पछाडि लाग्ने युवाहरू पनि भोलि गएर हर्क साम्पाङको पछि लाग्न सक्छन् वा साम्पाङलाई ती युवाहरू पनि चाहिन्छ नै चाहिन्छ। यो थियो पहिलो र मुख्य कुरा। अब अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भने राजनीति गर्नु वा राजनीतिक दल चलाउनु जनता मात्रै भेला पारेर पुग्दैन, किनकि हामी सर्वसाधारण मानिसहरूलाई हरेक ठाउँमा अगुवाई गरिदिने नेतृत्व अर्थात् लिडर चाहिन्छ नै चाहिन्छ। त्यसकारणले गर्दा साम्पाङले जनतासँग मात्रै अथवा जनता सँगसँगै हरेक जिल्लामा वा टोलमा एउटा एउटा गतिलो लिडर जन्माउनै पर्छ। अनि लिडरसिप गर्ने क्षमता सबैमा हुँदैन, हजारौंको भिडमा केवल 10 जनासँग मात्रै त्यस्तो क्षमता हुन्छ। तर अहिले जोसँग त्यस्ता क्षमताहरू छ उनीहरू साम्पाङको पार्टीमा जान अलिक हिचकिच्याउँछन् वा अप्ठ्यारो मान्छन्, किनकि राजनीतिक दलमा लागेपछि त्यसका तमाम कार्यकर्ता वा नेताहरूले एउटा ठूलो चुनौती सामना गर्नुपर्ने हुन्छ। त्यो हो पार्टीको केन्द्रीय नेताहरूले गर्ने व्यवहार र बोल्ने बोलीको कारण तलसम्म रहेको नेता तथा कार्यकर्ताहरूले ताली वा गाली खानुपर्ने। भनाइको अर्थ संस्कृति पार्टीमा जानु भनेको हर्क साम्पाङले गरेको राम्रो कामको जस पाउनु र उनले गरेको नराम्रो कामको दोष दुवै पाउनु हो। अब उनको फेसबुकमा धेरै प्वाक्क प्वाक्क बोल्ने बानी छ। उनलाई केही कुरा वा व्यक्ति मन परेन भने बिहानदेखि बेलुकासम्म त्यसैको बारे बोलेको बोलेकै गर्ने, लेखेको लेखेकै गर्ने बानी छ। अब यसरी एकहोरो बोलेर लेख्ने भएपछि त्यहाँ गाली र ताली दुवै आउँछ, अवश्य आइ पनि हाल्छ। अनि उनलाई त जस्तो सुकै गाली आए पनि सुन्ने बानी परिसक्यो, पचाउन सक्ने क्षमता छ। तर त्यो बानी उनको पार्टीको सबै नेताहरूलाई हुँदैन र अरूलाई पनि हुँदैन। अनि भइदिन्छ के भने मानौ ल एकजना व्यक्ति संस्कृति पार्टीको स्थानीय नेता छ, त्यो स्थानीय नेताले हर्क साम्पाङले लेखेको हरेक स्ट्याटस र विवादको जिम्मा र जवाफ आफ्नो गाउँठाउँमा दिनै पर्ने हुन्छ, किनकि उनको वरिपरि अरू पार्टीको मान्छेहरू पनि हुन्छ। अनि यसो चिया गफमा बस्यो कि तेरो पार्टीको नेता यस्तो, तेरो पार्टीको नेता उस्तो भन्दै तारिफ वा खिसीटिउरी दुइटै भइहाल्छ। हो, अब हर्क साम्पाङले धेरै लेख्ने र बोल्ने बानीले गर्दा तारिफ कम आलोचना बढी हुने गर्दछ, जसको भार चाहिँ सम्पूर्ण सिङ्गो संस्कृति पार्टी र तिनका नेता तथा कार्यकर्ताहरूलाई निकै भारी पर्न सक्छ र सबैले बोक्न पर्ने हुन्छ। त्यसैले गर्दा अब आउने दिनमा हर्क साम्पाङले आफूलाई यो लतबाट माथि निकाल्दै सिङ्गो पार्टी पङ्क्तिको लागि सोच्न अति नै जरुरी हुन्छ, किनकि राजनीति भनेको यस्तो चिज हो जहाँ जति धेरै बोल्यो त्यति धेरै कुरा बिग्रिँदै जान्छ। जस्तो उदाहरणको लागि शेरबहादुर देउवा र केपी ओलीलाई हेरे पुग्छ। योभन्दा अघिल्लो गठबन्धनको सरकारमा दुवैजना काङ्ग्रेस र एमालेको बराबरी अधिकार थियो। राम्रो काम गरे पनि दुवैलाई जस जानुपर्ने, नराम्रो काम गरे दुवैलाई दोष जानुपर्ने थियो। तर भइदियो के, शेरबहादुर देउवा चुइँक नबोल्ने, जहाँ पनि चुप लागेर बस्ने, अनि चाहे त्यो काङ्ग्रेसको दबाबमा भएको निर्णय भए पनि गाली खाने चाहिँ ओली मात्रै, किनभने ओली धेरै बोल्थे हो। त्यस कारणले गर्दाखेरि राजनीतिमा लामो समय टिक्नु छ, गाली नखानु छ, पार्टीलाई व्यापक रूपमा फैलाउनु छ भने बढी बोलेर होइन, गरेर देखाएर अथवा कम बोलेर अथवा पार्टीलाई सञ्चालन गरेर त्यो मान्छे माथि पुग्छ भन्ने चाहिँ यो एउटा उदाहरण शेरबहादुर देउवाले स्थापित गरिदिएका छन्। यस कारणले गर्दाखेरि म भन्न चाहन्छु हर्क साम्पाङको अहिलेको क्रेज अथवा अहिलेको जुन मुभमेन्ट छ राम्रोसँग चलिरहेको छ, शुभकामना छ, राम्रो बन्नुपर्छ, राम्रो गर्ने मान्छे राम्रै होस् होइन, किनभने हर्क साम्पाङ अरूभन्दा अलिक फरक छ, उनी बोलेर भन्दा बेसी गरेर देखाउँछन्, तर पनि अझै गर्ने व्यक्तिले अझै कम बोलिदिए झनै सुनमा सुगन्ध हुन्थ्यो भन्ने हो। यो विषयमा तपाईँको धारणा के छ कमेन्ट गर्नुहोला।